हुन् गृहमन्त्री ओम प्रकाश अर्याल। हिजो मात्रै कार्यभार सम्हालेका अर्याल तामझाम बेगर नै हिँडिरहेका छन् बिना कुनै सुरक्षा संयन्त्र। हिजो केपी ओली सरकारका वरिपरि गृहमन्त्रीहरूले तामझाम गाडीहरू राखेको देख्न सकिन्थ्यो, लावा लस्कर सुरक्षाकर्मीहरू हिँडिरहेको देख्न सकिन्थ्यो। तर अहिले अर्यालका वरिपरि कुनै पनि सुरक्षाकर्मी छैनन्। दर्शकवृन्द, जनताले खोजेको यस्तै साधकी मन्त्री हो। आज जुन दृश्य देखियो, जेनजी आन्दोलनपछि गृहमन्त्रीको कमान्ड सम्हालेका उनले आज ट्राफिक प्रहरीसँग भेट गरे। अर्यालले उच्च मनोबलका साथ काममा खटिन ट्राफिक प्रहरीलाई निर्देशन दिए। जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको मंगलबार निरीक्षण गर्दै मन्त्री अर्यालले उच्च मनोबलका साथ आफ्नो काममा खटिन निर्देशन दिए। गृहमन्त्री अर्याललाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी दानबहादुर कार्की, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारी लगायतले ट्राफिक प्रहरी कार्यालयको पछिल्लो अवस्थाबारे ब्रिफिङ गरेका थिए। अर्यालले ट्राफिक भवन निर्माण लगायतका सम्बन्धमा सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। जेनजी आन्दोलनका क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय लगायत अन्य धेरै युनिट जलेर ध्वस्त भए। ट्राफिक पोसाक र साधन समेत जलेर नष्ट भएका छन्। शान्ति सुरक्षा सुशासन लगायतका विषयमा सरकार गम्भीर भएर अघि बढ्ने उनले उल्लेख गरेका छन्। उनले अब छिट्टै सबै लयमा फर्किने विश्वास व्यक्त गरेका छन्। वर्तमान सरकारले कसैमाथि पक्षपात नगर्ने र निष्पक्ष रूपमा निर्वाचन गराउने उनको दावी छ।
मनोबल एकदम हामीले पुरापुर फर्काउनु पर्ने छ एकदम।
हाम्रो ट्राफिक त फर्किसकेको छ।
अब बाहिर खास गरेर यसको राजनीतिक तहमा जुन वातावरण बन्नुपर्ने हो त्यो वातावरण बन्छ भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। भित्रबाट त्यो मान्छेको आउँछ नि एउटा आत्मविश्वास, एउटा भाइब, त्यस्तो चाहिँ आइराखेको छ। सुधार हुन्छ नै भन्ने लाग्छ हजुर।
हामी ट्राफिक पूर्ण रूपले हाइमा राख्न साथ फर्किसकेको छ।
किनभने अब देश बचाउनु पर्छ नि, जे छ यसबाट फेरि जगेर्ना गरेर अगाडि बढ्ने नै हजुर।
गर्छौँ हजुर हामी।
जगेर्ना गर्नलाई ठाउँ राखिदिएको छ, पुरै कोल्याप्स भएको छ, त्यसैबाट जगेर्ना गरेर अगाडि बढौँ। अब मनोबल चाहिँ उच्च राखौँ।
अच्छा,
अब हतोत्साही भएर पनि भएन हजुर, अब देश आफ्नै हो, अब कुनै विकल्प छैन हजुर है।
होइन हामी हजुर यहाँ सेवा हामी छैन, हामी गर्छौँ हजुर।
माथि अब सम्माननीयज्यूले भनिसक्नु भएको छ, उहाँले एउटा अभिभावकको भूमिका खेल्नुहुन्छ, कसैलाई पक्षपात गर्नुहुन्न उहाँले, राजनीतिक तहमा पनि कसैलाई पक्षपात गर्नुहुन्न। अरू चाहिँ अब सुरक्षा संगठनमा, ब्युरोक्रेसीमा कहीँ पनि अब पक्षपात नगरिकन स्वतन्त्र निष्पक्ष चुनाव गर्ने हो। स्वतन्त्र निष्पक्ष चुनाव भयो भने मलाई लाग्छ राम्रै राजनीतिक शक्तिहरू नै उदाउँछन्, जुनसुकै क्षेत्रबाट आए पनि राम्रै मान्छेहरू आउँछन्। अब त्यसको लागि हामीले राष्ट्रिय वातावरण बनाउनै पर्छ। अब सँगसँगै त अब हामीले सेवा सुचारू गर्नुपर्छ, अब सुशासन कुराहरू भयो, त्यसपछि अब शान्ति सुरक्षा लगायतका कुराहरू त्यो चाहिँ हामी गर्छौँ नि। हजुरहरूसँग सधैँ सहयोगी रहन्छ, हजुरले भन्नुभयो हुन्छ त्यस्तो भयो।
हुन्छ सरले सर डेली आएर हामीलाई गाइड डेली।